उहाँ कस्तो मान्छे भन्दा कोभिडको समयमा आफू मर्छु, म पनि बाँच्नुपर्छ, मेरो पनि परिवार छ, मेरो पनि जिन्दगी हो, मैले यतिखेर एकदम क्वारेन्टाइनमा भित्र बसेर चाहिँ आफूलाई सुरक्षित गर्नुपर्छ भन्ने कुरालाई व्यवस्था गरेर जनता बाँच्नुपर्छ, म जनताबाट निर्वाचित मेयर हुँ, जनता बाँच्नुपर्छ, जनतालाई मैले बचाउनुपर्छ, म यस्तो सङ्कटकालीन अवस्थामा, यस्तो महामारीको अवस्थामा घरभित्र लुकेर आफूलाई सुरक्षित गरेर आनन्दको सास फेरेर म बस्नु हुँदैन, जनताको सेवा गर्नुपर्छ भनेर उहाँ कोभिडको टाइममा सडकमा निस्किनु भयो। भट्टाभट मान्छे कोभिड लागेर डङ्काडङ मान्छे मरिरहेका थिए, मान्छे उपचार नपाएर छटपटाइरहेका थिए, घर घरमा रुवाई थियो, डर थियो, त्रास थियो। त्यो बेलामा पनि एउटा जनतालाई सचेत गराउँदै गराउँदै घरभित्र बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, होसियारी हुनुहोस्, आफू बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, एकदमै सेफ भएर बस्नुहोस् भन्दा त्यो बेला अटेरी जनताहरूले नटेरिसके पछाडि उहाँले भाटा उठाउनु बाध्य हुनुभएको थियो। त्यो कसको लागि थियो? त्यो जनता बचाउनको लागि थियो नि त। तर उहाँलाई पछाडि त्यही कुरालाई ल्याएर चाहिँ ट्रोल गरेर, दुश्मनी गरेर त्यो साइबर स्यालहरूले त्यसलाई नै प्रयोग गरेर पछि उहाँलाई एउटा गुन्डाको रूपमा स्थापित गरेर अनि विभिन्न खालको नेरेटिभ सिर्जना गरेर उहाँलाई चाहिँ हराइयो। ल, उहाँहरू दुईजनाको फोटो मैले अगाडि राखेको छु र अहिले चुनावको माहौल छ। उहाँहरू को हुनुहुन्छ भन्ने विषयमा मैले त्यति बुझाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन। एकजना हुनुहुन्छ महावीर पुन्जी, जो राष्ट्रिय आविष्कार केन्द्र चलाउनको लागि राज्यले उहाँलाई प्रस्ताव गरे, उहाँले स्वीकार गर्नुभयो, तर राज्यले पछि उहाँलाई व्यवस्था गर्यो, प्रताडित गर्यो र उहाँले आफ्नै आत्मकथा लेखेर त्यही किताब बेचेर त्यसकै पैसाले राष्ट्रिय आविष्कार केन्द्र चलाउँछु भनेर उहाँ एउटा क्रान्ति पनि गर्नुभयो र उहाँलाई त्यो बेलामा पर्सनल्ली साथ पनि दिइयो र उहाँसँग मेरो पर्सनल्ली ठिक पनि छ, राम्रो सम्बन्ध पनि छ, उहाँसँग मेरो राम्रै सम्बन्ध छ र उहाँलाई म नजिकबाट चिन्छु। त्यस पछाडि उहाँ चाहिँ पछिल्लो समय शिक्षा मन्त्री बन्नुभयो अनि शिक्षा मन्त्री हुँदाखेरि पनि उहाँले गर्न चाहनुभएको कामहरू गर्नु खोज्दा पनि अलिकति नसकेको अथवा त्यसलाई पनि अस्ति व्यवस्था गरिएको, अलिकति काम गर्नलाई अप्ठ्यारो बनाइएको कारणले गर्दा उहाँ आफै झोकिएर अहिले इलेक्सन होमिनु भएको छ। उहाँ स्वतन्त्र उम्मेदवारको रूपमा म्याग्दीबाट उहाँले उम्मेदवारी दिनुभएको छ र उहाँको जित निश्चित छ र उहाँलाई जिताउनुपर्छ, यो कुरा म भन्छु। तर अर्का पात्र उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ खड्ग फागो। उहाँलाई तपाईँले कसरी चिन्नुहुन्छ? अब चिन्नुहुन्न भने म चिनाउँछु। उहाँ को हुनुहुन्छ भने उर्लाबारी नगरपालिका, मोरङका उर्लाबारी नगरपालिकाको उहाँ पूर्व मेयर पनि हुनुहुन्छ, निवर्तमान मेयर हुनुहुन्छ खड्ग फागो, जसले कोभिडको टाइममा 28 देखि 32 महिना करिब उहाँले त्यति काम गर्न पाउनुभयो। त्यो बेलामा उहाँले निकै राम्रो काम गर्नुभयो। तर उहाँलाई कसरी चिनिन्छ भने भाटे मेयर भनेर चिनिन्छ है। उहाँले चाहिँ त्यो बेलामा मान्छे बाहिर निस्केर डुल्ने डुलुवाहरूलाई डङ्काडङ भाटा लगाएर घरभित्र बस भनेर उहाँले भन्नुभएको थियो। त्यो किन भन्नुभयो? धेरैले त्यही कुरालाई चाहिँ न्यु बनाएर पछि आएर ए घमण्डी मान्छे, मान्छे कुट्ने, जनता कुट्ने मान्छे भन्दै उहाँलाई ट्रोल गरियो, साइबर सेना उहाँलाई पुरै खनियो। त्यस पछाडि उहाँलाई पछिल्लो चुनावमा चाहिँ उहाँलाई हराइयो, होइन, उहाँलाई हराइयो र आज उर्लाबारीको जनताले पछुताइराखेको अवस्था छ। र आज फेरि उहाँ प्रतिनिधि सभाको सदस्यको रूपमा चाहिँ अब उहाँ फेरि क्षेत्र नम्बर 1 मोरङबाट उहाँले उम्मेदवारी दिनुभएको छ। अब यहाँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि उहाँ कस्तो मान्छे भन्दा कोभिडको समयमा आफू मर्छु, म पनि बाँच्नुपर्छ, मेरो पनि परिवार छ, मेरो पनि जिन्दगी हो, मैले यतिखेर एकदम क्वारेन्टाइनमा भित्र बसेर चाहिँ आफूलाई सुरक्षित गर्नुपर्छ भन्ने कुरालाई व्यवस्था गरेर जनता बाँच्नुपर्छ, म जनताबाट निर्वाचित मेयर हुँ, जनता बाँच्नुपर्छ, जनतालाई मैले बचाउनुपर्छ, म यस्तो सङ्कटकालीन अवस्थामा, यस्तो महामारीको अवस्थामा घरभित्र लुकेर आफूलाई सुरक्षित गरेर आनन्दको सास फेरेर म बस्नु हुँदैन, जनताको सेवा गर्नुपर्छ भनेर उहाँ कोभिडको टाइममा सडकमा निस्किनु भयो। भट्टाभट मान्छे कोभिड लागेर डङ्काडङ मान्छे मरिरहेका थिए, मान्छे उपचार नपाएर छटपटाइरहेका थिए, घर घरमा रुवाई थियो, डर थियो, त्रास थियो। त्यो बेलामा पनि एउटा जनतालाई सचेत गराउँदै गराउँदै घरभित्र बस्नुहोस्, बाहिर ननिस्किनुहोस्, होसियारी हुनुहोस्, आफू बाँच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्, एकदमै सेफ भएर बस्नुहोस् भन्दा त्यो बेला अटेरी जनताहरूले नटेरिसके पछाडि उहाँले भाटा उठाउनु बाध्य हुनुभएको थियो। त्यो कसको लागि थियो? त्यो जनता बचाउनको लागि थियो नि त। तर उहाँलाई पछाडि त्यही कुरालाई ल्याएर चाहिँ ट्रोल गरेर, दुश्मनी गरेर त्यो साइबर स्यालहरूले त्यसलाई नै प्रयोग गरेर पछि उहाँलाई एउटा गुन्डाको रूपमा स्थापित गरेर अनि विभिन्न खालको नेरेटिभ सिर्जना गरेर उहाँलाई चाहिँ हराइयो, होइन। केही मतले उहाँले चाहिँ चुनाव हार्नुभयो।
त्यसरी पछि अहिले उर्लाबारीको जनता पछुताएको छ। अब फेरि पनि उर्लाबारीका जनता जाग्ने बेला भएको छ। अब तपाईँले अरू को कोलाई भोट दिनुहुन्छ मलाई थाहा छैन, म्याग्दीबाट महावीर पुनले जित्नै पर्छ, उहाँलाई हार्ने छुट छैन। र यता क्षेत्र नम्बर 1 मोरङबाट होइन खड्ग फागोले जित्नै पर्छ, उहाँलाई पनि हार्ने छुट छैन। किनभने उहाँ यस्ता मान्छे जनताको हरेक सुख दुःखमा सहभागी हुनुहुने मान्छे, आफ्नो ज्यानको परवाह नगरिकन काम गर्नुहुने इमान्दार राष्ट्रवादी मान्छे हो। त्यस कारणले कुन पार्टीको के हो भन्ने कुरा छोडिदिनुहोस् होइन, तर हामीले अहिले पार्टी हेर्नुभन्दा व्यक्ति र व्यक्तिको क्यारेक्टर हेर्नुपर्ने समय हो। र खड्ग फागो त्यो क्यारेक्टर हो जो जनताको सेवाको लागि उपयुक्त हुनुहुन्छ, जनताको सेवा गर्नको लागि म आएको हो भनेर उहाँ बोल्नुहुन्छ होइन। उहाँले काम गरेर आफूले आफूलाई स्थापित गर्नुभएको पात्र भएकोले गर्दा मैले उहाँलाई भन्दैछु। उहाँ नेपाली कङ्ग्रेसको भए तापनि आफ्नै पार्टीभित्रको व्यतिथिको विषयमा, विसङ्गतिको विषयमा चर्को आवाज उठाउने, आलोचना गर्ने व्यक्ति हुनुहुन्छ। उहाँले कहिले पनि पार्टी, जाति, धर्म हेर्नुहुन्न, उहाँले हेर्नुहुन्छ त जनता र त्यो जनताको दुःख, समस्या समाधानतिर उहाँ लाग्नुहुन्छ। त्यस्तो पात्र भएकोले गर्दाखेरि आज उहाँ जस्ता मान्छेलाई जिताउनु भएन भने कसलाई जिताउने त? फेरि को छ उहाँलाई टक्कर दिने उम्मेदवार क्षेत्र नम्बर 1 मा? त्यो अहिले देखिएको छ। त्यस कारणले मैले भन्न चाहन्छु के भन्दाखेरि उर्लाबारीका लागि खड्ग फागो एकदमै उहाँ योग्य पात्र। अरू पनि धेरैजना हुनुहुन्छ उम्मेदवारहरू, उहाँहरूलाई म पर्सनली चिन्दिनँ, जान्दिनँ, थाहा छैन, उहाँहरू टेस्टेड पनि होइन, टेस्ट गरिएको पनि छैन। तर उर्लाबारीले टेस्ट गरिसकेको पात्र हो खड्ग फागो भनेको। जसरी हर्क साम्पाङलाई अहिले जातिवादी होइन, घमण्डी भनेर चाहिँ उहाँलाई बोल्नु नजान्ने भनेर जुन तरिकाले विरोध गरिन्छ, त्यस्तै तरिकाले खड्ग फागोलाई पनि विरोध गरेर विरोधीहरूले सिद्ध्याएको त्यो बेलामा होइन, आफ्नै पार्टीभित्रका मान्छेहरू लागेर चाहिँ उहाँलाई सिद्ध्याएको त्यो गन्ध आएको थियो। किनभने उहाँ पनि मिठो घसिलो चाप्लो घसेर मान्छेलाई फकाउने व्यक्ति होइन, जे हो त्यो ट्रुथ हो, त्यो बोल्ने हो, स्ट्रेट फरवर्ड हो, सिधा बोल्ने मान्छे, काम गर्ने मान्छे, इमान्दार मान्छे। यस कारणले गर्दाखेरि उहाँलाई पछि घमण्डी, गुन्डा, के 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 भनेर उहाँलाई चाहिँ के गरियो, बायस गरिएको अवस्थाहरू थियो। त्यस कारण अहिले जनताले बुझ्नुपर्छ अब देशमा तपाईँले छान्दै गरेको नेतृत्व कस्तो व्यक्ति हो। केही कता राम्रो काम गर्ने मान्छे अलिकति खस्रो नै हुन्छ है, अलिकति कडा नै हुन्छ। त्यस कारणले त्यो चाहिँ तपाईँहरूले बुझेर तपाईँले दिने अमूल्य मत चाहिँ राम्रो मान्छेलाई दिनुपर्छ, अनि मात्रै देशले निकास पाउँछ, होइन भनेदेखि बहुत दुःख पाइन्छ। त्यस कारणले अहिले धेरै मैले पनि उर्लाबारी क्षेत्रमा बसेर धेरैजनालाई मैले एक समय जब खड्ग फागोको होइन चुनावपछि उहाँको हार भइसके पछाडि पछि गङ्गा खरेल आइसकिसके पछाडि केही वर्ष होइन 2 वर्षपछि मैले लगभग लगभग भर्खरै अस्ति 2 वर्ष अगाडि मात्रै मैले एउटा फिल्ड रिपोर्टिङ गर्दाखेरि त्यहाँका जनतालाई सोद्धाखेरि जनताले एउटै चिज भन्थे, खड्ग फागोलाई भोट नदिएर गल्ती गरिएछ, उहाँ नै सही थिएछ, त्यो बेलामा बुझिएन भनेर धेरैले भन्नुभएको थियो। त्यस्तै अवस्था नआओस्, त्यही भएर अहिले नै सही मान्छेलाई सही मतदान गरेर सही पात्रलाई ठाउँमा पुर्याइयो भने देशले निकास पाउँछ, देश बन्छ र जनताले राम्रो सेवा पाउँछन्। किनभने सेवकलाई लैजानु पर्यो नि त। त्यही भएर पछिल्लो समय अहिले जतिसुकै भने पनि अहिले महावीर पुन्जीलाई पनि होइन त्यति राम्रो मान्छेलाई पनि अहिले विदेशीको दलाल के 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 भनेर चाहिँ उहाँलाई पनि विरोध गर्छ। यहाँनिर जहिले पनि जो जो राष्ट्रभक्त हुन्छ नि त्यस्ता सिद्ध्याउने खेलहरू हुन्छ क्या, त्यसलाई सिद्ध्याएर कसरी हुन्छ त्यसलाई सोसल मिडियामा चाहिँ नङ्ग्याएर खुइल्याएर सोसल आर्मीहरू लगाएर फेक एकाउन्टहरू बनाएर चाहिँ एकदमै त्यो एउटा ट्रेन्ड चलाएर एउटा होइन त्यो खालको एउटा ट्रोल आर्मीहरू चलाएर चाहिँ पुरै ट्रोल गरेर हुन्छ, कसरी हुन्छ बदनाम गरेर त्यो जनतामा यस्तो नेरेटिभ सृजना गरिदिने कि यो मान्छे साँच्चै नै गलत हो, फटा हो भनेर चाहिँ प्रमाणित गर्ने र जनतालाई चाहिँ भ्रममा राख्ने र जनतालाई एउटा म्यानिपुलेट गरेर चाहिँ एउटा गलत मान्छेलाई चाहिँ त्यो ठाउँमा लैजाने र आफ्नो स्वार्थ पुरा गर्ने यो परिपाटी अहिले चलेको कारणले गर्दाखेरि अहिलेको चुनावमा सही मान्छेलाई भोट दिनुहोला। तपाईँले पार्टी नहेर्नुहोस्, जात नहेर्नुहोस्, धर्म नहेर्नुहोस्, व्यक्ति हेर्नुहोस्, को व्यक्ति यो देशका लागि जनताको लागि काम गर्ने खालका मान्छे हुन्, त्यो व्यक्तिलाई तपाईँले अगाडि बढाउनु होला। मैले राखेको उहाँहरू फोटोमा भएका महावीर पुन्जी र खड्ग फागो उहाँ हुनुहुन्छ, उहाँहरू दुवैजना जनताको सेवा गरेर टेस्ट भइसकेको र इमान्दार काम गर्ने मान्छे हो भनेर प्रमाणित भइसकेको व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई जिताउँदा उत्तम हुन्छ र जिताउनुहोस् म भन्न चाहन्छु।